यस भिडियोमा हामी इक्जाम्पल 3 सल्भ गर्नेछौँ। सो हामी पढौँ सबभन्दा पहिला कि इक्जाम्पल 3 मा सोधिएको के छ। If fx is equal to x plus 2, हामीसँग लाइक f को डेफिनेसन छ जुन चाहिँ एउटा लिनियर फंक्सन x plus 2। त्यसपछि gx plus 1 को पनि डेफिनेसन छ। एक्चुअली यहाँ gx दिएको छैन, यहाँ gx plus 1 दिएको छ र gx plus 1 is equal to x minus 1 यहाँ दिएको छ। हामीले फर्स्ट अफ अल यहाँ gx नै थाहा छैन भने यसको इन्भर्स कसरी, I mean inverse त होइन, यसको कम्पोजिटिङ कसरी गर्छौँ केही पनि गर्न सक्दैनौँ। हामीले सबभन्दा पहिला काम यहाँ हुनेछ कि gx नै निकाल्नु। क्वेसन के छ मतलब छैन मलाई, सबभन्दा पहिला हामी gx नै निकाल्छौँ किनभने gx यहाँ गिभन छैन। तर पनि हामी अगाडि क्वेसन पढौँ। And find first g of gx। हामीले जीमै जीलाई पास गराउनु पर्ने, सो फङ्सन जीमा फङ्सन जी नै पास गराउनु पर्छ। So a function composited with itself भने सेकेन्ड छ g of f4। So g of f निकाल्नु पर्ने, त्यसमा अब 4 पास गराउनु पर्ने। यो अब हेर्नु कति सर्टकटमा क्वेसन दिएको छ कि हामीले जी अफ f4 निकाल्नुपर्छ। सो कति ट्रिक क्वेसन छ, यहाँ जी अफ f4 एकैचोटि सोधिदिएछ। यसको मिनिङ भयो कि हामीले पहिला जी अफ एफ निकाल्नु, किनभने यसभन्दा अगाडि हामी कहिले पनि निकालेको हुँदैनौँ। सो हामीले सबभन्दा पहिला जी अफ एफ निकाल्नु पर्ने, त्यसभित्र 4 पास गराउनु पर्ने। सो यो दुईवटा क्वेसनलाई जोडेर एउटा मात्रै बनाइदिइसकेछ। र एक्जाममा तपाईँ यस्तै क्वेसन एक्सपेक्ट गर्न सक्नुहुन्छ। एउटा धेरै सिम्पली सोध्दैन कि जिओएफ निकाल, र धेरै सिम्पली पनि सोध्दैन कि त्यसपछि जिओएफ 4 निकाल। एकैचोटि जिओएफ 4 भनेको हुन्छ वा जी अफ एफ 4, अब तपाईँलाई जिओएफ पनि निकाल्नु पर्ने र त्यसभित्र 4 पास गराउनु पर्ने। सो एक्जाम खाले क्वेसन चाहिँ यहाँ तपाईँ भन्न सक्नुहुन्छ। ओके, तर हामीहरूले जिओएफ 4 वा जी अफ एफ 4 वा जी अफ जिएक्समा कहीँ पनि नगएर सबभन्दा पहिला जिएक्स प्लस 1लाई जिएक्स कसरी बनाउने त्यसमाथि एकचोटि ख्याल गरौँ। यहाँ गिभन के छ त्यो तपाईँ लेख्न सक्नुहुन्छ, तर म सबै क्वेसनमा स्किप गरिरहेको छु किनभने त्यो धेरै अब लाइक लामो भइहाल्छ, हामीसँग पेज पनि छैन त्यति। हामी सबभन्दा पहिला यहाँ जी अफ एक्स प्लस 1 जुन छ यसलाई सिम्प्लिफाई गरौँ। Is equal to x minus 1 यहाँ दिएको छ, तर यहाँ हामीलाई जिएक्स चाहियो। सो भित्रमा एक्स प्लस 1लाई हामीले एक्स हाल्न पाए कस्तो हुन्थ्यो होला। ओके, सो भित्रको एक्स प्लस 1लाई म एक्स हाल्न चाहन्छु। म भन्छु कि x plus 1 is equal to x। Actually so भन्न मिल्दैन। सो हामी के भन्छौँ कि g x plus 1, simply x plus 1 is equal to t भनौँ। ओके, सो यहाँ मैले एक्सको भ्यालु के हाल्छु भने त्यो मात्र एउटा भेरिएबलमा लाइक सानो हुन्छ, लाइक खुम्चिन्छ। यहाँ एक्स प्लस 1बाट सिधा कोल्याप्स भएर एउटा भेरिएबल भइदिन्छ। तपाईँलाई थाहा होला कि एक्स भनेको यहाँ एउटा डमी भेरिएबल छ, यहाँ तपाईँ के पनि राख्न सक्नुहुन्छ, एक्स, टी, भी, जी, जी त होइन किनभने जी त फङ्सन नै छ, बाँकी सबै लेटर्स तपाईँ राख्न सक्नुहुन्छ। ओके, सो म मानौँ भित्र जिटी मात्रै चाहन्छु, एउटा मात्रै भेरिएबल चाहियो मलाई। सो एक्स प्लस 1लाई म टी राखेँ, यो मेरो ड्रिम सम्पन्न हुनेछ। यसको मिनिङ भयो कि म एक्सको सट्टामा टी माइनस 1 लेख्न सक्छु। यहाँबाट हामी पायौँ कि एक्सको सट्टामा म टी माइनस 1 लेख्न सक्छु। सो म भित्र जुन जिएक्स प्लस 1 छ भित्रको एक्समा म टी माइनस 1 राख्छु। अब हेरौँ, सो मैले यदि एक्सको सट्टामा टी माइनस 1 राखेँ भित्रमा भने मैले बाहिरको जुन डेफिनेसन छ त्यहाँ पनि राख्नुपर्छ। सो म सबै ठाउँमा एक्सलाई टी माइनस 1ले रिप्लेस गरेँ। So g t minus 1 plus 1 is equal to t minus 1 minus 1। अब हामी हेरौँ कि हामीसँग भित्रमा एउटा भेरिएबल मात्रै आइसकेछ, GT is equal to भने बाहिरमा हामीसँग छ टी माइनस 2। र किनभने टी एउटा डमी भेरिएबल छ यस कारणले हामी भन्न सक्छौँ सो हाम्रो जुन जी अफ एक्स छ, g of x is equal to x minus 2, किनभने टीको सट्टामा हामी के पनि राख्न सक्छौँ नि त। Okay, so g of x is equal to x minus 2 भनेर हामी यहाँ लेख्न सक्छौँ। ओके, सो अब हामीसँग जिएक्सको डेफिनेसन आइसकेछ, यो पनि एउटा लिनियर फङ्सन नै छ। सो जिएक्स पनि लिनियर फङ्सन हो भने एफएक्स पनि लिनियर फङ्सन हो भने अब हामी क्वेसन्सतिर जाउँ। सो फर्स्ट क्वेसनलाई सोध्दैछ 1 नम्बरमा कि find g of gx। So 1 नम्बरमा सोधिएको छ find g of gx। So जीलाई हामीले जीसँग नै कम्पोजिट गर्नुपर्ने, यो कुनै डिफिकल्ट कुरा होइन, हामीले जसरी कम्पोजिट गर्दै आएको छौँ त्यसरी नै गर्छौँ। सो यहाँ हामी लेख्न सक्छौँ कि this is equal to g को भित्रमा जिएक्स भने जी को डेफिनेसन के छ, हामीले भर्खर पत्ता लगाएको एक्स माइनस 2। सो जीमा हामी एक्स माइनस 2 फेरि पास गर्छौँ भने एक्सको सट्टामा हामीले एक्स माइनस 2 राख्नुपर्ने। So x minus 2 minus 2, मैले यहाँको एक्सको सट्टामा अब एक्स माइनस 2 राखेँ। So x minus 2 minus 2। Okay, so अब टोटल हाम्रो जुन जी अफ जिएक्स आयो त्यो कति हुन पुग्यो, g of gx is equal to x minus 4। So यो चाहिँ हाम्रो फर्स्ट क्वेसनको एन्सर, जुन कि अलि पनि डिफिकल्ट थिएन। यसको डिफिकल्ट पार्ट मात्रै फर्स्ट पार्ट थियो, जहाँ हामीले लाइक जी अफ एक्स नै थाहा थिएन। सो सबभन्दा पहिला जी अफ एक्स निकाल्नु पऱ्यो। सो त्यो थियो यसको फर्स्ट पार्ट। त्यसपछि त केही छैन, त्यसपछि it is a piece of cake। भने 2 नम्बरको क्वेसन, जुन कि कम्प्लिकेटेड क्वेसन छ, किनभने यहाँ दुईवटा क्वेसन जोडेर राख्दैछ। सो हामी सबभन्दा पहिला जिओएफ निकाल्छौँ, त्यसपछि 4 पास गराउने। सो सबभन्दा पहिला हामी जिओएफ निकालौँ र एक्चुली त्यसभन्दा पनि पहिला हामी क्वेसन लेखौँ, किनभने तल माथि फेरि गर्नुपर्छ, त्यसकारण हामी यहाँ क्वेसन लेखिनौँ। GOF 4 is equal to what, यो क्वेसन छ। ओके, सो यसको सोल्युसन अब हामी तल गर्नेछौँ। सो यहाँ हामी लेखौँ अब जी फङ्सन, एक्चुली यस्तो होइन, हामी स्क्वेयर ब्राकेट नै राखौँ। सो एफ एक्स पहिला थाहा छैन हामीलाई, सबभन्दा त्यो सब, सो जी अफ एफएक्स नै थाहा छैन हामीलाई। सो सबभन्दा पहिला हामीले जी अफ एफएक्स निकाल्नु पर्यो। So this is equal to g of fx को सट्टामा हामी लेख्न सक्छौँ एक्स प्लस 1 कि माइनस 1, हामी माथि गएर हेरौँ, प्लस 2 थियो सायद होइन। So x plus 2, yes. So हामी यहाँ जिएक्स प्लस 2 लेख्न सक्छौँ। ओके, सो जी भित्र हामीले एक्स प्लस 2 पास गराउनु भने के हुन्छ भने जीको डेफिनेसन हामी पाएका थियौँ x minus 2, so x plus 2 minus 2 आउँछ यो। सो यहाँ यसको भ्यालु आउँछ एक्स। यसको मिनिङ भयो कि g of f4, actually 4 अहिले नराखौँ, हामी एक्स नै राखौँ भित्र। So g of f x is equal to x, identity function हामीलाई याद छ भने यदि जे इनपुट राख्यो त्यही नै आउटपुट आएछ भने त्यो फङ्सन हाम्रो आइडेन्टिटी फङ्सन हुन्छ। ओके, र एक्चुली अहिले हामी इन्भर्स गरेको छैनौँ, तर हामी इन्भर्स गर्छौँ भने हामीलाई इन्टुइसन आउँछ कि जी र एफ यहाँ इन्भर्स फङ्सन होलान्, दुवैले एक आपसलाई क्यान्सल गरेर आइडेन्टिटी ल्याएँ। सो इन्भर्सको मिनिङ हामी के बुझ्छौँ कि यदि दुवैलाई हामी केहीसँग कन्ट्याक्ट गराउँछौँ भने दुवै आफैलाई क्यान्सल गरिदिन्छन्। भने हामी यहाँ जी र एफलाई कम्बाइन गऱ्यौँ भने हाम्रो जुन फाइनल प्रोडक्ट छ त्यो दुवैलाई क्यान्सल गरेर मात्रै आइडेन्टिटी आएछ, मात्रै एक्स आएछ। यसको मिनिङ भयो कि जी र एफ एक आपसमा लाइक इन्भर्स फङ्सन्सहरू थिए। तर अहिले त्यसमाथि स्ट्रेस नराखौँ, हामी नेक्स्ट भिडियोजहरूमा र नेक्स्ट च्याप्टरमा एक्चुली त्यसको बारेमा कुरा गर्नेछौँ। सो अब हामी यहाँ 4 पास गराउन सक्छौँ र धेरै सिम्पल भयो। अब 4 राख्नुको मिनिङ भयो कि आउटपुट पनि 4 नै आउँछ। सो जी अफ यहाँ लेखौँ, सो जी अफ एफ 4, यहाँ एक्स होइन, यहाँ हामी 4 नै राखौँ, 4 is equal to 4। यो चाहिँ हाम्रो सेकेन्ड क्वेसनको एन्सर, जुन कि फेरि डिफिकल्ट थिएन, it was again a piece of cake। त्यसरी हामीले यहाँ question number 3 I think वा example number 3, so example number 3 solve गऱ्यौँ। अब हामी नेक्स्ट इक्जाम्पलमा इक्जाम्पल नम्बर 4 गर्नेछौँ अभियसली।